हामी युरोपियनहरूलाई निकै धनी ठान्छौँ, तर मुटु कमाउने जाडोमा पनि अहिले उनीहरू चिसो पानीले नुहाउन बाध्य छन्। यहाँका सडक बत्ती आवश्यकता परेको समयमा मात्रै बल्छन्। घरभित्र बस्दा मानिसहरू हिटर र बत्ती पनि बाल्दैनन्। महँगीले आकाश छोएको छ। जर्मनहरू पौडी खेल्न समेत तातो पानीको पोखरी प्रयोग गर्ने गर्दथे, तर अहिले यस्ता तातो पानीका पुल प्रयोग गर्न प्रतिबन्ध लगाइएको छ। फ्रान्समा राति बल्ने बिलबोर्ड समेत बन्द गर्न लगाइएको छ। युरोपमा मात्रै होइन, अमेरिकामा पनि मानिसहरूले रोजगारी गुमाइरहेका छन्। फेसबुक जस्तो अर्बौं डलरको कम्पनीले एकैपटक 11,000 कर्मचारीलाई रोजगारीबाट निकालेको छ। फेसबुकले एकैपटक आफ्ना 13% कर्मचारी निकालेको हो। यता ट्विटरले 3,700 कर्मचारी निकालेको छ भने अमाजोनले एकैपटक 10,000 कर्मचारीलाई जागिरबाट निकालेको छ। यस्तै जेपी मोर्गनले 1,000 र एचपीले 6,000 कर्मचारीलाई बिदा गरिसकेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कोभिड पछिको रुस युक्रेन युद्धले विश्वको अर्थतन्त्र कसरी शिथिल बन्न पुग्यो, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। सामान्य भाषामा भन्नुपर्दा जब उपभोक्ताले धेरै सामान किन्छन् तब देशको जीडीपी वृद्धि हुन्छ र कम सामान किन्न थाले भने जीडीपी घट्न थाल्छ। यदि 6 महिनासम्म पनि जीडीपी लगातार घटिरह्यो भने त्यसलाई आर्थिक मन्दी भनिन्छ। यो मन्दीको विश्वव्यापी रूपमा स्वीकारिएको परिभाषा हो, तर यसमा पनि विभिन्न कारक तत्त्वहरूले प्रभाव पार्ने गर्दछन्। जस्तो कि कोभिडको समयमा मानिसहरूले घरबाहिर निस्केर खासै सामान किनेका थिएनन्। त्यसकारण धेरै देशको जीडीपी पहिलो र दोस्रो त्रैमासिकमा ऋणात्मक भएको थियो। प्राविधिक रूपमा यसलाई मन्दी भनिए पनि व्यावहारिक रूपमा त्यसलाई सामान्य नै मानिएको थियो। कोभिड समाप्त भएपछि मन्दी स्वतः नियन्त्रणमा आउनेछ भन्ने विश्वास विशेषज्ञहरूको थियो। अनुमान अनुसार नै पछिल्लो समयमा सकारात्मक वृद्धि भयो पनि। अर्कोतर्फ अर्थतन्त्र जति वृद्धि हुनुपर्ने हो त्यति भएन भने त्यसलाई स्लो डाउन भनिन्छ। जस्तो कि गत आर्थिक वर्षमा 7% आर्थिक वृद्धि हुनुपर्नेमा 6% मात्रै हुनुको मतलब गत वर्ष देशको अर्थतन्त्र स्लो डाउन हुन पुग्यो। यदि यसरी नै 3 वर्षसम्म लगातार स्लो डाउन भइरह्यो र मन्दी चलिरह्यो भने त्यसलाई डिप्रेसन भनिन्छ। अहिलेसम्म डिप्रेसनको अवस्था एकपटक मात्रै सिर्जना भएको छ, जुन सन् 1930 मा आएको थियो। अब यसलाई तपाईले एउटा उदाहरणबाट बुझ्ने कोसिस गर्नुहोस्। यो एउटा सपिङ मल हो जहाँ धेरै ग्राहकहरू सामान किन्न आए। पसलमा निकै भिडभाड छ र धेरै सामानहरू बिक्री भइरहेका छन्। यस्तो अवस्थामा मलको दैनिक आम्दानी उच्च हुन्छ। यसको मतलब त्यहाँ काम पनि धेरै हुन्छ र कर्मचारी पनि धेरै आवश्यक पर्छ। तर त्यसको ठिक विपरीत पसलमा ग्राहकहरू आएनन् भने उक्त सपिङ मलको बिक्री पनि कम हुन्छ। बिक्री कम हुनुको मतलब सपिङ मललाई नाफा थोरै हुनु हो र अर्कोतर्फ कर्मचारी पनि कम भए पुग्नु हो। यदि यस्तो अवस्था सिर्जना भयो भने कर्मचारीको जागिर जान सक्छ। पसलमा सामान थोरै बिक्न थालेपछि पसलेले पनि कम्पनीबाट थोरै मात्र सामान मगाउँछ। त्यसपछि कम्पनीको नाफा घट्छ र त्यहाँबाट पनि कर्मचारी निकालिन्छन्। बजारमा मानिसहरूले थोरै सामान किन्न थालेपछि मन्दी सुरु हुन्छ र मन्दी सुरु भएपछि स्वतः बेरोजगारीको समस्या आउँछ, अर्थात् मानिसहरूको क्रय क्षमतामा ह्रास आउँछ। त्यसो त यो सम्पूर्ण अवस्थाको सुरुवात कोभिडको समयबाट भएको हो। कोभिडको समयमा जब लकडाउन भयो तब मानिसहरूलाई दैनिक खाने पिउनेसम्मको समस्या उत्पन्न भएको थियो। एक एक गर्दै कम्पनीहरू बन्द भइरहेका थिए, मानिसहरू बेरोजगार भइरहेका थिए, अर्थतन्त्र पूर्ण रूपमा ठप्प भएको थियो। त्यो अवस्थासँग जुझ्नका लागि विभिन्न देशका सरकारहरूले फरक फरक राहत योजनाहरू ल्याए, व्यापारीहरूलाई सहयोग दिए, ऋणको ब्याज मिन्हा गरे, किस्ता तिर्ने समय बढाए। अमेरिकी सरकारले त बेरोजगारीको खातामा पैसा समेत हालिदियो, कर छुट दियो। यस्ता उपाय संसारभरका सरकारहरूले अपनाएका थिए। जसरी हुन्छ अर्थतन्त्र र जीडीपीमा सुधार ल्याउन सकेसम्म प्रयासहरू गरिए। यस्ता उपायहरू प्रयोगमा आएपछि मानिसहरूसम्म पैसा त आइपुग्यो, तर लकडाउनका कारण उनीहरूले त्यो पैसा खर्च गर्न पाइरहेका थिएनन्। तर जब लकडाउन खुल्यो तब मानिसहरूले एकैपटक धेरै पैसा खर्च गर्न थाले। बजारमा आपूर्ति त त्यति नै थियो, तर माग भने एकाएक अत्यधिक वृद्धि भएको थियो। त्यसबाट झनै महँगी बढ्न पुग्यो, अर्थात् यहाँ डिमान्ड पुल इन्फ्लेसनको अवस्था सिर्जना हुन पुग्यो। यता जसोतसो महामारीबाट उम्किने प्रयास गरिरहेका देशहरूलाई रुस युक्रेन युद्धले फेरि नराम्रोसँग गाँच्न थाल्यो। कोभिडका कारण तहस नहस भएको अर्थतन्त्रमा यो युद्धले घाउमा नुनचुक छर्ने काम भयो। रुस युक्रेन युद्ध सुरु भएपछि पश्चिमा देशहरूले रुसमाथि एकपछि अर्को गर्दै प्रतिबन्ध लगाए।
यसपछि रसियन बैंकलाई स्विफ्ट नेटवर्कबाट बाहिर निकालियो। रसियन बैंकको सम्पत्ति पनि फ्रिज गरियो। युद्धमा होमिएका दुवै देश विश्वका सबैभन्दा ठूला गहुँको निर्यातकर्ता हुन्। जब युद्ध सुरु भयो तब संसारभर खाद्यान्नको मूल्य आकाशिन थाल्यो। यसका साथै रुस तेल र ग्यासको ठूलो निर्यातकर्ता पनि हो। संसारको करिब 12% कच्चा तेल रुसमा नै उत्पादन हुने गर्दछ। तर रुसलाई सबक सिकाउनका लागि अमेरिका, क्यानाडा, युरोप सबै मिलेर रुसबाट ग्यास र तेल आयात गर्न पनि प्रतिबन्ध लगाए। यदि कुनै देशले रुसबाट तेल र ग्यास किन्यो भने त्यो देशमा पनि प्रतिबन्ध लगाउने धम्की दिइयो। तर त्यसको बेवास्ता गर्दै केही देशहरूले भने रुसबाट तेल र ग्यास भने आयात गरि नै रहे। रुसबाट तेल र ग्यास आउन बन्द भएपछि विश्वभर इन्धनको मूल्य ह्वात्तै बढ्यो। पहिलो हप्तामा नै तेलको मूल्य 25% सम्म वृद्धि भएको थियो। जब इन्धनको मूल्य वृद्धि हुन्छ तब त्यसको असर सम्पूर्ण वस्तु तथा सेवामा पर्ने गर्दछ। रुसलाई सबक सिकाउन चालेको कदमका कारण युरोप र अमेरिका आफै समस्यामा पर्दै गए। यो युद्ध युरोपका लागि निकै ठूलो विपत्ति बन्न पुग्यो। यसको पछाडिको सबैभन्दा ठूलो कारण थियो प्राकृतिक ग्यास। प्राकृतिक ग्यास युरोपको प्राण हो। हिउँदको मौसममा युरोपमा यति धेरै जाडो हुन्छ कि त्यहाँ ग्यास बिना जीवन चलाउन निकै कठिन हुन्छ। प्राकृतिक ग्यासभन्दा पहिले युरोप कोइलामा निर्भर थियो, तर त्यो धेरै समय पहिलेको कुरा हो। अहिले सम्पूर्ण युरोप ग्यासमा निर्भर छ। तर यही प्राकृतिक ग्यास उनीहरू आफै उत्पादन गर्दैनन्, बाहिरबाट आयात गर्ने गर्दछन्। अर्थात् युरोपका लागि रुस नै सबैभन्दा ठूलो आपूर्तिकर्ता हो। युरोपमा घर न्यानो राख्नदेखि बिजुली उत्पादन गर्न, यातायात सञ्चालन गर्न, कल कारखाना चलाउन हरेक काममा प्राकृतिक ग्यास प्रयोग हुने गर्दछ। युरोपमा प्रयोग हुने 34% ऊर्जा ग्यासबाट प्राप्त हुन्छ। सन् 2022 को अगस्टमा रुसले नर्ड स्ट्रिम पाइपलाइन 1 बन्द गरिदियो। रुसले आफूमाथि लगाइएका सम्पूर्ण प्रतिबन्ध नहटेसम्म त्यो पाइपलाई नखोल्ने धम्की दिएको थियो। यसले रुसको अर्थतन्त्रमा त असर पर्यो नै, त्यसले युरोपियनहरूको दैनिकीमा समेत ठूलो प्रभाव पार्न थाल्यो। कोभिडका कारण बढेको मूल्य घट्न नपाउँदै यो युद्धले थप मूल्य बढायो। यही कारण अहिले युरोप र अमेरिकामा हरेक महिना मूल्य वृद्धि भइरहेको छ। यसपालिको विश्वकप जितेको अर्जेन्टिनामा अहिले मूल्य वृद्धिले रेकर्ड तोडेको छ। अहिले अर्जेन्टिनामा मुद्रास्फीति दर 92% पुगेको छ। युद्धबाट ज्यादा प्रभावित भएका देशहरू अहिले अनेक उपाय निकालेर अर्थतन्त्र सम्हाल्ने प्रयासमा जुटिरहेका छन्। तर अर्थशास्त्रीहरूले यो वर्ष अझै गम्भीर अवस्था आउने चेतावनी दिएका छन्। अर्थशास्त्री नोरियल रुबिनीले यो वर्ष 40% सम्म सेयर बजार घट्ने घोषणा गरेका छन्। रुबिनीलाई डाक्टर अफ डुम पनि भनिन्छ, किनकि सन् 2008मा मन्दी आउनुभन्दा धेरै पहिले नै उनले त्यसको भविष्यवाणी गरेका थिए। उनका अनुसार यस वर्ष आउने मन्दी सन् 2008 को भन्दा पनि गम्भीर प्रकृतिको हुनेछ र त्यो भन्दा पनि लामो समयसम्म रहनेछ। संसारका धेरै मानिस बेरोजगार हुनेछन्। यो हिउँदमा मात्रै युरोपका 19 देशमा आर्थिक मन्दी आउने भविष्यवाणी युरोपियन युनियनले यसअघि नै गरिसकेको छ। अमेरिकामा बेरोजगारीले आकाश छुने बताइएको छ। ब्लुमबर्गले गरेको भविष्यवाणी अनुसार यो मन्दी सन् 2024 भरि रहनेछ र विकसित देशका 33 लाख मानिसको रोजगारी गुम्नेछ। यसको सबैभन्दा ठूलो असर IT क्षेत्रमा पर्नेछ। अहिले सबैभन्दा धेरै कर्मचारी निकाल्नेमा IT कम्पनीहरू नै देखिएका छन्। यस्तो हुनुको पछाडि कोभिड नै सबैभन्दा ठूलो कारण हो। कोभिडको समयमा जब सबैतिर समस्या उत्पन्न भएको थियो तब त्यतिबेला आइटीको क्षेत्रमा काम गर्ने कम्पनीहरूले धेरै नाफा कमाए। संसारका सबै मानिस एक अर्कासँग डिजिटल्ली जोडिएका थिए। त्यतिबेला मानिसहरूले अन्यत्र काम पाइरहेका थिएनन्, तर IT कम्पनीहरूले थोकमा कर्मचारी भर्ना गरेका थिए। कर्मचारीहरूलाई दोब्बरसम्म तलब प्रस्ताव गरिएको थियो। तर जब महामारी कम भयो, बजार स्लो डाउन भयो, तब IT कम्पनीहरूले कोभिडको समयमा भर्ना गरेका कर्मचारी हटाउन सुरु गरे। जसले आफ्ना कर्मचारी निकालेका छैनन् उनीहरूले पनि नयाँ लिन बन्द गरेका छन्। त्यसकारण अहिले IT क्षेत्रमा जागिर पाउन निकै कठिन हुँदै गएको छ। तर फेसबुकले एकैपटक 11,000 कर्मचारी हटाउनुमा भने अन्य धेरै कारणहरू रहेका छन्। यसलाई अमेरिकाको यो वर्षको सबैभन्दा ठूलो घटना मानिन्छ। फेसबुकको 18 वर्षको इतिहासमा यस्तो घटना पहिलो पटक भएको हो। मतलब अहिलेसम्म फेसबुक घाटामा गएको थिएन। अहिले उसले यति धेरै कर्मचारी त हटायो नै, आगामी त्रैमासिकसम्म पनि कुनै पनि नयाँ कर्मचारी भर्ना नगर्ने बताइसकेको छ। एकातिर फेसबुकले आफ्नो नयाँ प्रोजेक्ट मेटाभर्समा धेरै लगानी गरिरहेको छ भने अर्कोतिर यसको कमाई पनि दिन प्रतिदिन घट्दै गइरहेको छ। फेसबुकले मेटाभर्समा लगानी गरेको यसका सेयर धनीहरूलाई भने मन परिरहेको छैन।
यही कारण प्रत्येक दिन सेयरको मूल्य घट्दै गइरहेको छ। मेटाभर्सकै कारण यो वर्ष फेसबुकलाई अर्बौं डलर घाटा भइसकेको छ। यसरी निरन्तरको आर्थिक मन्दीले आज विश्वका धेरै कम्पनीहरूले कर्मचारी कटौती गर्दैछन्। अझ अर्को कुरा त नियुक्ति पत्र दिइसकेका कर्मचारीहरूलाई समेत कतिपय कम्पनीहरूले काम गर्न रोक लगाएका छन्। मतलब कोभिड पछिको रुस युक्रेन युद्धले विश्वको अर्थतन्त्र नै नराम्रोसँग ओह्रालो लाग्न पुगेको छ। विश्वका चर्चित अर्थविदहरूले भनेझैँ सन् 2023 अझै शिथिल हुने निश्चित छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।